हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूको चाहिँ बिहानको सुरुवात कस्तो हुन्छ? मेरोमा चाहिँ जहिले यस्तै हुन्छ, लिपो झार सफाइ अनि तातो पानी के भन्छ उमाल्ने, पिउने, दिने।
यस्तो मात्रै मिठो हुन्छ कि। अस्ति म त्यसो यस्तो मसिनो पुगेर गयो।
यो तातो पानीले धोएर यहाँ छ तरकारी पकाउने। बुवाले त अलिक साह्रो कराउँदा मात्रै पो कसो गर्दा सुन्दैन त। अघि म त्यही मा सुन्दै थियो, उसले यसो विचार गर्छ कस्तो के भन्छु, अनि
भातै छ
फेरि साह्रो कराउँदा पनि करायो भनेर रिसाउँछ मान्छे।
त काम गर्दै गर्दै यता
यता होइन हौ, अलिकति
उसो त्यो जान्छ पारी अस्ति मासु सुन्तो भन्थ्यो, त्यो पण्डित लगाइदिनु पर्थ्यो।
अलिकति कसो गर्दा अलिक काम सुन्दैन हौ।
निकै चाहिँ सुन्नुहुन्न नि अहिले त।
अघि म त्यहीँ थिएँ, उठ्ने त्यहीँ थिएँ बुवा, तर पाक्यो भने अनि विचार गर्छु आउँछ कि भन्छु, कान्छी टोइलेट गयो भने चिसो त्योभन्दा अगाडि बोलाएको। अनि
को छ हौ तर?
फुक्को छ है डाँडामा पनि
यो बिग्रिजान्छ
तरुल।
तपाईँको त फुपू गाडी आउँदैन अरे हो।
60 रुपियाँ केजी मात्रै भन्न थालेछ उमेको छोराले भने अरे,
यो त
भन्दै बसिराखेको थियो अरे हिजो अस्ति। मैले त 100 रुपियाँको 35 वटा साग पनि दिएँ भनेर भन्दै थियो अरे हिजो कान्छी काकीले। कहाँ ए यहाँ तल उमेको छोरा
100 रुपियाँको 35 मुठा।
भन्दै थियो अरे। अनि खड्का अर्को चाहिँ होला पनि बिकेन पनि होला।
सिर्पस् न खादुल खादुलमा म त्यो सराले खान्छु कि पर बाँसको बोक्रा ल्याएर यस्तो दामी गुन्डो मिसिन्छ।
मैलीको त राम्रो थियो।
सब साफ सफाइ सनाक सिनिक। आज त मैले बिहानै टोपी लिपेको नि त साथीहरू, बाहिर पनि लिपिरहेको छु आज चाहिँ। अन्त तरकारीमा चाहिँ यो पकाउने जरा दामी हुन्छ। मसला कुट्नु पऱ्यो। मलाई त जराहरूमा पनि मसला लगाएर मजाले परपर भुटेको मनपर्छ कि। लसुनबारे मेरो छोरा उठेकै छैन हौ, 9 बज्नु लागिसक्यो। तरकारी पाक्दैछ मेरो। होइन यो एलेक्स त कति साह्रो पो सुत्नु थालेको छ हौ आजभोलि, यस्तो लामो रातमा पनि। हुन त नि अनि सुत्नु नै 12, 12:30तिर सुत्छ। मेरो तरकारी चाहिँ लगभग पाकिसक्यो। यो चाहिँ फ्यात्त पकाउँदाखेरि मिठो हुन्छ के। अब यो अचार पनि लाउनु पर्नेछ हौ। आज त मेरो कति काम छ। यसलाई साइडमा राखेर यसलाई चाहिँ यहीँ त राख्नुपर्छ होला हौ। बस। यो त के पो छ यस्तो, यसलाई साइड लगाएर यत्तिकै गर्नु। यो चाहिँ तोरीको दाना हो कि साथीहरू, अचार बनाउनलाई। मिक्सचरहरू कता छ हो? मिक्सचर पनि सबै भएर यहाँ नै दुलोमा बाँधेको छ। यस्तो खतरा छु कि म मेकानिक। अरू बेला चाहिँ खोर्सानी बिनाको हुन्थ्यो, एकचोटि चाहिँ खोर्सानी अलिअलि लगाइदिनु पर्यो बास्ना।
बास्ना अरे के अरे ऊको लागि भए पनि पिरो। यो दुइटामा त पक्कै पस्दैन होला, सानो सानो म नत्र लाउनु पर्यो, स्पेसली यिनीहरूमा लाएर। बाफ्रे, मलहम लगाइदेऊ न। उलेर मोल्नु पर्यो हौ, के अरे नाङ्लो यहाँ सबै झर्छ। यहाँ हो भने चाहिँ झर्दा पनि यसैमा झर्छ कि। मेरो ग्लोभ्सहरू सबै सक्यो अनि किनेको पनि छैन क्या, त्यही भएर यो चाहिँ सुक्खा सुक्खा नै लगाइदिएको कि मैले, बेसी तेलवाला पनि चुहिएर ढुट्टो हुन्छ। कस्तो दामी देखेको, खाँदी खाँदी लगाइदिनु पऱ्यो यसमा, कति अट्दो रहेछ। खाँदी खाँदी लाउँदा पनि कति पनि अट्छ जस्तो छैन त्यसमा त, सानो भएछ क्या अब बट्टा। आमामामा, मेरो हात भतभती पोल्यो, यता कता काटेको थियो होला अम्लिसोले। लु यो त यति मात्र हुन्छ जस्तो छ। सानो सानो बट्टाहरूमा अब लाउनु पर्यो।
मलाई दिनु है भन्दैछ सन्जयले।
म चाहिँ खाना खाएर आएर बाबुले खानासाना दिएर आएको। अब म चाहिँ डाँडा जानुपर्ने छ कि आज मेरो कामहरू छ संस्थातिर, त्यही भएर अब रेडी हुनु पऱ्यो, रेडी भएर गइहाल्नु पऱ्यो क्या। आज चाहिँ म एकदमै बिजी छु। तर यहाँ रुमै सफा गरेको छैन, हेर्नु न। सुत्नु पनि त नि बिहानभरि सुत्छ अनि यो 10 बजीतिर उठेको, ए 9 बजीतिर, 9-10 बजी लाग्दाखेरि उठेको। अनि अब चल्दिएको ल, म चाहिँ बोजे नानीलाई छोडिराखेर मेरो चाहिँ संस्थातिर कामहरू छ, सोधीखोजी गर्नुपर्ने छ, पैसा सैसाहरू। यो पैसाले मान्छेले कस्तो कहिले नपुगेको होला नि साथीहरू। जति धेरै त्यति झन् टेन्सन, जति धेरै त्यति टेन्सन। पैसा नहुँदाखेरि टेन्सन पनि हुन्थेन होला हौ। आजमै रवितिर पनि जानुपर्ने छ। कस्तो खासमा चाहिँ पैसा नभएर अल्झेको क्या, पैसा भए अस्ति अस्ति गइसक्ने, पैसा नभएर चाहिँ यहाँ अल्झिराखेको छ। खासमा चाहिँ चाहिन्छ के रे, तर जानु अब आज भोलि पर्सितिर त जानुपर्छ होला। आज मङ्गलबार, भोलि बुधबार गएर त्यहाँ अस्तिको हाम्रो त्यो राष्ट्रिय परिचय पत्रको चाहिँ नि सिग्नेचर गरेको त्यो चाहिँ ल्याउनु पर्ने छ कपी चाहिँ, त्यो भएर जानुपर्ने त थियो। तर अब यहाँ विचार गर्दैछु के कस्तो कता यस्तो छ मौसम चिसो। आज त म गोरो न गोरो देख्दैछु त, आफूले आफ्नै तारिफ गर्नु अरे न, के भएको होला नि। बाटो बनाउनु भएछ कि क्या हो, यो बाटो हो कि के रहेछ हौ, बाटै होला। यस्तो शीत परेको छ, त्यही माथि चप्पल यस्तो छ। बाटोहरू देख्दा तपाईँहरू बेहोस हुनुहुन्न, म त झन्डै झन्डै बेहोस भइसकेँ। यस्तो छ बाटै। अनि अब आज चाहिँ म बिस्तारै जान्छु साथीहरू, यसै पनि उस होइन उसै पनि होइन, कति हतारमा हिँड्नु म त जहिले होइन जहिले हतारमै बिस्तारै जान्छु। आज त बिस्तारै आउँछु, यति साह्रो जति हतार गरे पनि उयो यता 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 पर कहाँ हो कहाँ पुग्नु पर्ने ठाउँ। हेर्नु न कस्तो राम्रो गरी लागेको। अब यतातिरको घाम चाहिँ यस्तो हुन्छ, यतातिर अब यहाँ टन्टलापुर घाम लागिरहेछ होइन। अब यहाँ सबै छप्पै छेकिराखेको छ घाम। ए यस्तो छ घामको हालत। कति बेला पुग्नु, मेरो काम पनि हुन्छ हुँदैन थाहा छैन हौ। साह्रो छ, गाह्रो छ मलाई पनि। अब हिउँद लागेपछि यो यिनीहरू पनि सबै सुक्छ, बर्खा लागेपछि फेरि पानी नाच्ने त कति हो कति हो। एक्लै एक्लो जिन्दगी साथीहरू, एक्लै लखर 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 लखर, न कसैलाई केही भन्नु छ, ढुक्कै। मासतिरको बहिनीले सोधेको, म त आज आलु रोप्ने भयो भने भोलि या पर्सि मात्र जान्छु भनेर भन्यो। मेरो काम तत्कालको छ, त्यही भएर म एक्लै चल्दिएको ल। काम चाहिँ थियो तर मान्छे भेटिन्छ भेटिँदैन, त्यो पो साह्रो छ त। बाटो साफ भएछ अब चाहिँ। लु है टाउको अब एकछिन गर्मी हुन्छ, फेरि एकछिनमा चिसो भएर आउँछ। मेरो कपालको स्टाइल पनि यस्तो हो, कहिले नक्कल झक्कल पार्नु चाहिँ नजान्ने, म साह्रै लाटी छु साथीहरू। पहिरोले गरेको दाउराहरू हेर्नु न, सब निकाल्नु भएछ। अहिले चाहिँ साथीहरू दिन छिट्टो छोटो छ नि त, अनि त्यही भएर छिट्टो रात पर्छ भनेर खासमा म चाहिँ हिँडेको 11:36 मात्र भएछ। मेरो घडी पनि त्यसको त्यो पिन निस्किगएको छ कि, त्यसको खिल पनि लाउनु पर्यो आज भनेर छिटो हिँडेको। तर खै खासै स्कुलेहरू पनि अघि गइजान्छ नि त, अनि एक्लै हिँड्दैछु म। यता पुगिसकेँ, पुङखोला कटेर उतै गाई बन्ने डोरी कसकी हो छोरी। घाम कस्तो यता डाँडोमा चाहिँ साह्रो घाम लाग्छ कि, बाक्लो लुगा लाएर आउनु पनि पुरा गर्मी हुन्छ। आज त म पनि नेल पलिस ल्याउनु पऱ्यो एउटा, अर्काकै मात्र लाएर हेर्नु न मेरो हात पनि यो त अथवा यो त यता हेर्नु न, त्यो त नर्मल, यता छ नि अलि देखेको छैन होला है। हस् साथीहरू, आ बित्थाको यसो बाहिर हिँड्दा चाहिँ लाज हुन्छ कि, म पनि कति मान्छेलाई देख्छु हो, मान्छे चाहिँ राम्रै बनेर हिँडेको अनि हात खुट्टा चाहिँ पटपट फुटेको, मेरो पनि त्यस्तै भएको छ। लाज लागेर के गर्नु, मेरो पनि त्यस्तै भएको छ। तर हेर्नु कस्तो राम्रो घाम लाग्दैछ स्यावा ऊ डाँडातिर त झन्। किन यो चप्पल यस्तो अप्ठ्यारो छ हो नि त, 300 चप्पल के। अनि यस्तो त बाटो त खन्नु भएछ है, खन्नु त, तर तर गाडी कुद्दैछ कि छैन? गाडी त कुद्दैछ जस्तो छ त, फेरि कुदेको छ गाडी। अनि गएको जस्तो छ त, यो त गाडीकै डाम हो नि। आफू हिँड्ने बेला कुद्दैन, के गर्नु। यहाँ पुग्नु साह्रो पर्छ कि यो के पो भन्छ यसलाई, कुखुरेको बोट। हामी आमा छोरा हिँड्दा नि साथीहरू यस्तो थिएन क्या, अहिले चाहिँ सरी बाटो बनाउनु भएछ यता गाडी छिर्ने, अब सजिलो भयो। निकै। अनि अस्ति कहाँ यस्तो थियो त, हामी हिँड्दा आमा छोरा मात्रै हिँड्दा यस्तो थिएन नि। यो मान्छेले खनेको हो त, निकै राम्रो गरी सोरसार गरेछ है। ए सबै पत्ता सत्ता गरेर हो निकै राम्रो गरी खन्नु भएछ, यो मान्छेले नै खनेको। यस्तो थिएन नि अस्ति हामी आमा छोरा माइत उतादेखि आउँदा, झापादेखि आउँदा। हेर्नु न, यता चाहिँ शीत कहिले सुक्दैन क्या, छ्याप्पै सनै पो बाज्यो। हिँड केटी हिँड, एक्सर्साइज हुन्छ तँलाई। मोटाएर 70 केजी पुग्नु लागिसकेँ, तर अबको 2026मा चाहिँ मेरो पहिलो गोल भनेको चाहिँ वेट लुज गर्नु हो। त्यसो भनेको कति भइसक्यो कि सबै शीत। यता पनि पूजा गर्नुभएछ अस्ति होला, भर्खर मात्र गर्नुभएको जस्तो छ। अनि यो गाडी कता जाँदैछ आज, कति छिटो आइपुग्यो। पूजा गर्नुभएछ। घडी चाहिँ यस्तो टुक्रेको छ कि त्यसलाई घडी बनाउने ठाउँमा जानु पर्यो। यस्तो खतरा घाम लाग्छ यहाँ चाहिँ। अब फेरि 300-400मा किन्नु सकिँदैन, त्यही भएर यसको यो खिल चुटेको छ कि यो। स्कुल लागिरहेको रहेछ। रमेश दाईको पसल बन्द छ, घडी बनाउने ठाउँ पनि बन्द रहेछ। पसलै बन्द हो कि सराङ डाँडै बन्द हो कि के हो? खुल्ला त खुल्लै छ त नि। यहाँ पनि मान्छे आउनु भएको छैन कि, खोलेर बन्द छ त। म चाहिँ यहाँ आएर बसिरहेको छु सहारा संस्थामा। आज मेरो दुइटै संस्थामा जानुपर्नेछ। आज मेरो दुइटै संस्थादेखि बचत निकाल्नु पर्नेछ। बचत गरेको यतिको लागि साथीहरू, निकाल्यो खायो, बिचक छ मेरो पनि।
त्यो त अस्ति दुईचोटि दुई ठाउँ चाहिँ हालिदिएँ।
अनि के अङ्कल पैसा निकाल्नु पर्ने थियो बचत ऊ निकाल्ने भन्दा पनि म के ब्याङ्कमा लगाइदिँदा हुन्छ होला हौ कि
जान्छ कि जाँदैन भनेर। नगद नलाने।
नगद भए भन्दा पनि ऊ तल पठाइदिनु पर्ने छ कि। बचत झिकेर यहाँ काम टार्नु पर्ने छ। रमेश दाजु त नि अनि उमा गएको अरे त नि, रवि गएको अरे भन्छ त नि।
कहाँ? खै त भाइले म त्यहाँ उसलाई भेट्न गएको पसल बन्द थियो अनि म फर्केर
मेरो पनि काम थियो त्यो दाजु। मेरो यताको काम चाहिँ भयो। मैले यहाँदेखि 1.5 लाख झिक्नु पर्ने थियो, त्यो झिकेँ। अब तल गएर 50,000 झिक्नु पर्ने छ तलको संस्थामा। फेरि यति पैसाको काम छ, बचत गरेको त सबै निकालेर खानुलाई मात्र हुँदैछ। माथिल्लोमा काम भएर म चाहिँ तल्लोमा जाँदैछु। अनि माथि सुन्तला ल्याउनु भएको रहेछ कि बोजूले बेच्न, लानु पर्यो हौ भरे एक दुई भाग। मेरो छोराले साह्रो मन पराउँछ कि। हाम्रोमा त भर्खर अस्ति मैले तपाईँहरूले देख्नुभयो कि देख्नु भएन, पारी मम्मीको बाटो लिएर आएको बिरुवा तिनीहरू भर्खर मात्र रोपेको छ नि त। अनि पोट पर रोपेको चाहिँ यत्रो यत्रो फलेको थियो, त्यो पनि दुईवटा फलेको थियो, अस्ति टिपेर खाइसक्यो मेरो छोराले। त्यही भएर भरे त लगिदिनु पर्यो। अचमै सोच्दैछु यो किवी किन नबेच्नु भएको होला भनेर। आम्मा घन्टै फलेको छ त, सानो भएर होला। स्वास्थ्य चौकी त संस्था यता स्वास्थ्य चौकी त जाँदिनँ म, मोटाएर त्यसै फुट्नु लागेको छ कि बित्थाको।
कहाँ बेपत्ता छोडेको
माथिदेखि पनि किवारै गराएर लिएर आएको नि त।
अघि जताततै क्लियर गर्दै हिँड्यौँ आज।
जताततैकै निकाल्नु पर्ने थियो। अनि म चाहिँ के साथीहरू आज कस्तो दिनमा चाहिँ हिँडेको छु। यता पनि मेन अङ्कल हुनुहुन्छ यहाँ, उहाँ फिदिम जानुभएको रहेछ कागजहरूको कारोबारमा। मैले कल गरेर त भनेको छु भरेसम्म लगाइदिन्छु भन्दै हुन्थ्यो। मलाई चाहिँ फेरि क्यास छैन, मलाई क्युआर चाहिएको, अनि त्यही भएर मैले क्युआर चाहिँ सेन्ड गरिदिइराखेको छु, भरे बेलुकासम्म लगाइदिन्छु भन्नुभयो। अनि फर्केको म चाहिँ अब यता पर दोकानमा मान्छे छ कि छैन। अब खाजा दिनुलाई जानुभएको थियो क्या हो? मायाको मल अरू के लानुपर्ने थियो। त्यो मोबाइलले नयाँ खोजेको हो का? पैसाले मलाई यस्तो साह्रो गरेछ। अहिले चाहिँ सामानहरू लिएर जाँदै गरेको। अब मैले अघि 2 लाख झिकिसकेको थिएँ बचत होइन, अनि फेरि मम्मीले पनि पैसा चाहियो भन्नुहुन्थ्यो। अब अलि अगाडि भन्नुभएको भए त हुन्थ्यो, तर अब एकैचोटि बचत पनि डाङडुङ झिक्न पनि मुस्किल पर्छ नि त फेरि, कि त अगाडि नै भन्नुपर्छ बचत टन्नै निकाल्नलाई पनि। अनि फेरि 1 लाख गरेर आज मात्र मैले बचत 3 लाख निकालेँ पैसा। अनि के गर्नुहुन्छ तपाईँहरू यस्तो उसो भन्नुहुन्छ साथीहरू, कति साह्रो पर्छ नि पैसाले गर्दा। आजै मात्र मैले 3 लाख झिकेँ पैसा। आम्मामा, त्यत्रो पैसा नभएको होइन कि पैसा भएकै हो हाम्रो आफ्नै पनि। अब मेरोमा बाबुकोमा उसको बाउकोमा चाहिँ चिल्लै पारिदिएको, मेरोमा पनि अलिअलि 1-2 पैसा छ, छोराकोमा 1-2 पैसा, बाउको चाहिँ डल्लै सकिदिएको योचोटि चाहिँ सोर्सार बचत निकालेर। अब पैसा भएको बेला फेरि लाउनुपर्छ कि, काम टार्नु चाहिँ यसरी सजिलो हुन्छ। तपाईँहरू पैसा के गर्नुहुन्छ भन्नुहुन्छ नि, बचत गऱ्यो भने कति सजिलो हुन्छ काम टार्नलाई। कति भयो मैले यसरी सामानहरू नकिनेको। आज त यहाँ 1500-1600 सामान छ यहाँ। अनि झोलामा बोजूले पनि रक्सी लगिदिँदैछु, माथिल्लो बाटो जान्छु होला। अस्ति चाहिँ 150 160 भनेर आउँथ्यो हो सानो पुन्टे रक्सी, अहिले त के त्यस्तो रक्सी त ओरिजिनल आएको रहेछ हो, 360 अरे हौ त्यो रक्सी। अब ठिकै छ, अब बेला बेला न हो भनेर मैले त्यही एउटा ल्याइदिएको छु। धनी भएको छु कि म साथीहरू, यस्तो छ पैसा भयो भने मलाई सबै हेर्नु न, सोरसार बजारै उठाउँछ जतिकै उठाइरहेछु। तर अब बोजूले खाँदा अब बुढेसकाल लागेको कति नै बाँच्छ र, खाओस् भनेर मैले पनि ल्याइदिइरहेको छु। अस्ति अलि सस्तोमा आउँथ्यो, अहिले अलि महँगो रहेछ। 300ले त 350 यतै 3-4 बोतल आउँथ्यो आउनु त रक्सी लोकल। कता पो लाग्नुभयो तुम्मा? बाटोहरू पनि यस्तो छ, तपाईँहरू हो भने त डरले मरिजान्थ्यो होला नि बाटो देखेरै। आदत चाहिँ मजबुर, हामी चाहिँ माथिल्लो बाटो जानु पऱ्यो, बोजूले रक्सी दिइराख्नु पऱ्यो। आज त्यत्तिकै दिन गयो मेरो, बोजू नाति रिसाएर मर्नु लागिसक्यो होला हौ आज। आया हेर्नु न साथीहरू, खोला बाटो सुनसान जग्गा, चोरले निस्केर मारेर फाल्दा पनि थाहा हुँदैन, चिच्याएकै सुन्दैन क्या मेन त।
गल्यो म त बाटो। के आनन्द हो, आराम। बोजू पनि आज त कताबाट गाउँ डुल्नु थालेको।
सौरा पाउन हालेको छैन,
काट्दैछ,
काटेर एक फारी ल्याउने कि
काटिराखेर एक भारी चाहिँ ल्याउने भन्नुभएको।
कान्छ काटेर चारो खोज्नु गयो होला।
बिहान चाहिँ रक्सी ल्याइदिएको थिएँ र पो बसेको थिएँ, तल्लोबाट सरक सुटुक्क गइहाल्नु पर्यो फेरि रक्सी ल्याइदिएको थिएँ त।
रक्सी पठाउनु पर्यो, पठाउनु पर्यो।
कसलाई रक्सी पठाउनु? यो खोलिदिन्छु नि।
ल अब
अस्तिको भन्दा महँगो पो रहेछ नि यो त।
महँगो नि।
अस्ति 160 भन्थ्यो, यो ओरिजिनल अरे कि 350।
यो त्यति खारो ल्याएको।
अब त अनि अलि पछि त कसले ल्याइदिन्छ हामी गएपछि त?
अनि त
अनि त खानु नि मुखभरि।
अनि हेरीमा कोही कोही भन्छु नि, कहिले जाने नि।
अब छिटो छिटो हुन्छ जस्तो छ। अब एकछिन जाउँ है, सबै काम घरमा हात पाखुराउने गरी अलिपछि त बुढेसकाल लाग्छ, बाबुआमा सक्दैन पनि
अनि आमा बाबु मात्रै यहाँ
त्यस्तै त हुन्छ जस्तो छ त।
त्यसै भन्यो
कसले
कान्छाले नि
अस्ति आएको थियो त रक्सी ल्याइदियो,
ल्याइदियो नि,
छिट्टो गएर छिट्टो आइज भनेको सबै गफ गरेर रहेछ।
रक्सी ल्याइदियो, ल आँखोडिया पनि ल्याइदिए, आँखो देख्नु हुँदैन पो।
अब फेरि रक्सी पाएपछि त एक खोरे खाएर अनि खोरे त यहाँ चलाउने मात्र छ त, अर्को खोइ
हो त्यही भए पनि हुन्छ हौ, राम्रो हो नि,
अहिले पखाल्नु पर्छ होला नि यो त।
पखाल्नुपर्छ नि,
अहिले फेरि मातेर सुतिराखेको हुन्छ नि मान्छे, थाहा छ।
को सुत्छ।
जान्छु म त, अघि गएको आज त।
ल।
ए बोजूले रक्सी दिएर गएको, म चाहिँ अब हामी बसिन्जेल बोजूले पनि खाने। बुढापाकाहरूलाई त दिनुपर्छ र क्या, मन मार्नु हुँदैन। कति रक्सी खानु मन परिरहेको थियो अरे, अनि कहिले सराङ जाँदा पठाउनु पर्यो भन्दै थिएँ, भन्दै हुनुहुन्थ्यो। म नगएको निकै भयो नि त त्योचोटि चाहिँ। बोजू नातिले आज मलाई खेदाउँछ होला हौ। अलिक चकिलो हुन्छ। सुन्तला खानु नि मम्मी?
अब सुन्तला खानु कि सिम खानु कि त्रिफल खानु कि ओहो हो हो हो, हामी तल्लो हो तल डाँडासम्म सराङ पुगेर फर्काएर ल्याएको।
अब सुन्तला नखाने त्यसो भने। ओइ आज अनि ढिलो भयो नि, फेरि पैसा फेरि मागेर अनि फेरि लाउनु लाउँदा ओर्दा ढिलो भयो।
कसरी?
पैसा फेरि तल आमाले पनि मागेर लाउनु लाउँदा ढिलो भयो। गुलियो रहेछ। मेरो छोरा हेर्नु न अहिले कस्तो मजाले सुत्छ, पुग्लो कस्तो मोबाइल हेर्दा हेर्दै खानेकुरा खायो भनेर। अब म लुगा धुन्छु, आज डन्नै लुगा धुनुपर्ने छ मेरो। लुगा धोएर खाना पकाएर बसेको मेरो छोरा सुतिरहेको थियो। कस्तो गरी पो भोक लाग्यो त मलाई त, के पो भयो यस्तो, साह्रो भोक लाग्यो कि मैले अघि लिएको हेर्नु न। नेल पोलिस ल्याउनु पर्यो भन्दै थियो, काटिदिनुहुन्छ बुवा कि काट्नु? सागसँग पकाउनु भनेर आमाले ल्याउनु भएको साग। म त अझ त सबैभन्दा मनपर्छ नि त मलाई आलु र गुन्द्रुक, आलु र गुन्द्रुक खानु पऱ्यो भन्दै थिएँ, मासु रहेछ। ल त्यसो भने म काट्छु अहिले। ए सन्तेडी अब अघि आउनुभएको? मलाई चाहिँ यसरी पकाएको मनपर्छ जाडोमा दामी। मेरो छोरा अहिले होइन सुतेको, 4 बजीतिर सुतेको होला, उठेकै छैन। अहिले 6 बजिसक्यो, 6:05 त्यस्तै कति भयो। यस्तो सुत्छ, अनि अब रातभरि सुत्दैन क्या फेरि अहिले सुत्यो भने। अनि 12-1 बजी सुत्छ ऊ चाहिँ, अनि बिहान चाहिँ फेरि 10 बजीसम्म। कुम्भकर्ण कति सुतेको? राति सुत्नु पर्दैन? दिनभरि खेल्यो अनि बेलुका परेर सुत्यो, अनि रातभरि न आमालाई सुत्नु दिन्छ न आफू सुत्छ। हामी सुत्दा जहिले 12 या 1 त टक्रक्कै बज्छ। यहाँ हेर्नु न, यहाँ रुनु चाहिँ नर्री उठ्छ है मेरो छोरा। नसुत्ने अब के? हेर्नु न, उठ्नु बित्तिकै भए पनि सुत्छ। मलाई मेरो छोराको यही बानी मनपर्छ, जति भए पनि खानु चाहिँ छोड्दैन। ल जाऊ तल, नजाने? भात खाएर पनि के के चाहिने हौ मान्छेलाई। साथीहरू अब चाहिँ सुत्नु लागेको, छोरा अहिले सुतेको भए त के हेर्नु, यो त भरे 12-1 बजीतिर सुत्छ। यो आजलाई चाहिँ यति नै साथीहरू। तेरो दाँत सबै किराले खाओस् न।